गुड मर्निङ सबैलाई, welcome back to our channel Modern Student Study. हामीले योभन्दा अगाडिको च्यानलमा, अगाडिको भिडियोमा हामीले आफ्नो इन्ट्रोडक्सन कसरी दिने त्यो कुरामा डिस्कस गरेका थियौँ। आजको हाम्रो यो भिडियोमा हामी पार्ट अफ स्पिचको बारेमा केही डिस्कस गर्नेछौँ। पार्ट अफ स्पिच भनेको कुनै पनि प्याराग्राफको, कुनै पनि अनुच्छेदको त्यो भित्र कस्ता कस्ता चिजहरू के त इन्क्लुड भएका छन्, ती चिजहरूलाई हामी पार्ट अफ स्पिच भन्ने गर्छौँ। र पार्ट अफ स्पिच हाम्रो धेरै क्षेत्रमा काम लाग्ने हुन्छ। यो हाम्रो ग्रामेटिकल क्षेत्रमा पनि काम लाग्ने हुन्छ, जस्तै लोकसेवाका इक्जामहरूमा पनि हामीले यो सोधिने गर्छ। त्यही भएर हामीले यसलाई मात्र इङ्ग्लिस ल्याङ्ग्वेजको रूपमा नलिएर यो हाम्रो सर्वाङ्गीण विकासका लागि पनि हाम्रो यो पार्ट अफ स्पिच काम लाग्ने हुन्छ। र पार्ट अफ स्पिच कति प्रकारका छन् भनेपछि यो पार्ट अफ स्पिच हाम्रो 8 प्रकारका छन्। यो भन्दा सबभन्दा पहिलो छ हाम्रो नाउन भन्ने छ सबभन्दा पहिले, त्यो पछि हाम्रो प्रोनाउन छ, त्यो पछि हाम्रो एडजेक्टिभ छ, त्यस्तै भर्ब, एडभर्ब, प्रिपोजिसन, कन्जक्सन र इन्टरजक्सन। हाम्रो कुनै पनि एउटा प्याराग्राफमा, कुनै पनि एउटा अनुच्छेदभित्र हाम्रो यो सबै कुरा दिएको हुन्छ। यिनलाई नै हामी के भन्छौँ त? पार्ट अफ स्पिच भन्छौँ। स्पिच भनेको कसैको भनाइ, कसैले एउटा अनुच्छेद भनेको छ, एउटा प्याराग्राफ भनेको छ कसैले, र त्यो प्याराग्राफभित्र हाम्रो के के कुरा समावेश भएको छ। पहिला त्यो भित्र नाउन होला, त्यो पछि प्रोनाउन होला, त्यो पछि एडजेक्टिभ होला, त्यो पछि भर्ब होला, त्यो पछि एडभर्ब होला, प्रिपोजिसन होला, कन्जक्सन होला र इन्टरजक्सन होला। अब हामी यो सबैको प्रत्येकको अलग अलग रूपमा यो भनेको के हो, नाउन भनेको के हो, प्रोनाउन भनेको के हो, यो सबैको हामी अलग अलग डिस्कस गर्नेछौँ। सबभन्दा पहिला त हामीले नाउन भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ। नाउन भनेको हाम्रो कुनै पनि व्यक्तिको, कुनै पनि ठाउँको, कुनै पनि वस्तुको नामलाई हामी नाउन भन्छौँ। जस्तै यहाँ एउटा राम भन्ने मान्छे छ, त्यो मान्छे हो, त्यसको नाम जो राम छ त्यो राम नै हाम्रो नाउन हो। जस्तै एउटा ठाउँको नाम छ महेन्द्रनगर कञ्चनपुर, त्यो ठाउँको नामलाई हामी यहाँ नाउन भन्छौँ। जस्तै मेरो हामी यसो अहिले मार्कर छ, यो एउटा वस्तु हो र यसको नामलाई हामी के भन्छौँ त? नाउन भन्छौँ। अब यस्तै प्रोनाउन भन्दाखेरि नाउनको ठाउँमा आएर नाउनको काम गर्ने शब्दलाई हामी प्रोनाउन भन्छौँ। जस्तै मार्करको ठाउँमा हामीले इट लगाएर पनि काम गर्न सक्छौँ, रामको ठाउँमा हामी ही लगाएर काम गर्न सक्छौँ, सीताको ठाउँमा हामी सी लगाएर काम गर्न सक्छौँ। नाउनको ठाउँमा कुनै एउटा अर्को शब्द आएर उसको काम गर्छ भने चाहिँ त्यो हाम्रो प्रोनाउन हुन्छ। एडजेक्टिभ भन्नाले हाम्रो नाउन र प्रोनाउनको विशेषता बताउने, नेपालीमा हामी यसलाई विशेषण भन्छौँ। The word which describe the noun and pronoun is our adjective. यस्तो शब्द जसले हाम्रो नाउन र प्रोनाउनलाई डिस्क्राइब गर्छ त्यो हाम्रो एडजेक्टिभ हो। भर्ब भन्नाले हामी जुनसुकै पनि काम गर्छौँ, हाम्रो ल एक दिनमा भनौँ, हाम्रो एक दिनमा हामीले जुनसुकै पनि काम गर्छौँ, जति पनि काम गर्छौँ, त्यो हामीले गर्ने काम नै हाम्रो के हो त? भर्ब हो। त्यसअनुसार एडभर्ब भनेको यस्तो शब्द जसले हाम्रो भर्बलाई मोडिफाई गरोस्, भर्बलाई मोडिफाई गर्ने शब्द हाम्रो के हो त? एडभर्ब हो। प्रिपोजिसन भनेको नाम र प्रोनाउनको सम्बन्ध र अवस्था बताउने शब्द हाम्रो प्रिपोजिसन हो। प्रिपोजिसन सधैँ हाम्रो नाउन र प्रोनाउनको ठिक्क अगाडि आउने गर्छ। सेन्टेन्समा ठिक्क नाउन र प्रोनाउनको अगाडि हाम्रो प्रिपोजिसन आउने गर्छ। कन्जक्सन भनेको हाम्रो दुईटा शब्दहरू अथवा दुईटा वाक्यहरूलाई जोड्ने एउटा सिङ्गल शब्दलाई हामी कन्जक्सन भन्छौँ। इन्टरजक्सन भनेको अचानक आएको फिलिङ, कुनै हामी कहीँ गइरहेको छौँ, हामीले अचानक केही चिज देख्यौँ र अचानक हाम्रो मनबाट कुनै फिलिङ आयो भने हामी त्यसलाई इन्टरजक्सन भन्छौँ। जस्तै इन्टरजक्सन हाम्रो वाउ हुनसक्छ। जस्तै कहीँ गइरहेको छौँ, हामीले एउटा राम्रो फुल देख्यौँ त्यहाँ, हामी के भन्छौँ त? वाउ भन्छौँ। त्यो वाउ भनेको के हो त? हाम्रो कन्जक्सन, के इन्टरजक्सन हो। र इन्टरजक्सन हामी एउटा पहिला हामीले के पढाउँ? Noun, pronoun, adjective, verb, adverb, preposition, conjunction र इन्टरजक्सन। अब हामी एक एक गरेर सबैको बारेमा डिस्कस गर्नेछौँ। सबभन्दा पहिले हाम्रो पार्ट अफ स्पिच नाउन छ। नाउन भनेको हामीले अहिले भर्खरै के पढ्यौँ कि नाउन भनेको कुनै मान्छेको नाम, कुनै वस्तुको नाम र कुनै ठाउँको नामलाई हामीले नाउन भन्यौँ। यसको परिभाषामा पनि noun is the naming word, it is the लेखौँ, it is a naming word for person, place or thing. हामीले भन्यौँ it is a naming word for person, for place, for or thing. कुनै पनि मान्छेको नामलाई हामी नाउन भन्छौँ, कुनै पनि ठाउँको नामलाई हामी नाउन भन्छौँ, कुनै पनि वस्तुको नामलाई हामी नाउन भन्छौँ। जस्तै एउटा राम भन्ने मान्छे छ, एउटा के छ त राम भन्ने मान्छे छ। राम के हो त? एउटा पर्सन हो। यो राम पर्सन हो र राम यसको नाम हो। रामको नामलाई हामी के त नाउन भन्छौँ। त्यस्तै हाम्रो के छ त महेन्द्रनगर छ, एउटा प्लेस हो र प्लेसको नामलाई हामी नाम भन्छौँ। त्यस्तै के छ हाम्रो पेन छ, पेन एउटा थिङ हो र जो थिङ जो वस्तु हो, वस्तुको नाम के छ त पेन छ। त्यो पेन के हो त हाम्रो नाउन हो। हाम्रो डेफिनेसन अनुसार noun is a naming word for a person, for a place or a thing. कुनै वस्तुको नाउन, कुनै ठाउँको नाम र कुनै मान्छेको नामलाई हामी नाम भन्छौँ। जस्तै हामीले यहाँ इक्जाम्पल दिइसकेका छौँ, राम भनेको एउटा मान्छेको नाम हो र राम भनेको हाम्रो के हो त यहाँ नाउन हो। प्लेस भनेको हाम्रो महेन्द्रनगर हो, महेन्द्रनगर के हो त यहाँ हाम्रो नाउन हो। थिङ भनेको हाम्रो यहाँ पेन हो, पेन भनेको यहाँ हाम्रो नाउन हो। अब नाउन हामीलाई यति इम्पोर्टेन्ट हुन्छ कि हामीले कुनै पनि सेन्टेन्स बनाउँछौँ, कुनै पनि सेन्टेन्स बोल्छौँ भनेपछि त्योमा सबभन्दा पहिला आउने भनेको हाम्रो नाउन नै हो। जस्तै हामी के भन्छौँ, I am standing भन्छौँ, Ram is eating rice भन्छौँ, Ram is going to market भन्छौँ। त्यो सेन्टेन्समा सबभन्दा पहिला आउने शब्द के छ त हाम्रो नाउन नै छ। त्यही भएर नाउन हाम्रो सबभन्दा बढी इम्पोर्टेन्ट हुने गर्छ। त्यसै अनुसार हाम्रो नाउन पछि सेकेन्ड हाम्रो प्रोनाउन छ। हाम्रो सेकेन्ड पार्ट हाम्रो प्रोनाउन छ। प्रोनाउन भनेको हाम्रो नाउनको ठाउँमा प्रयोग हुने शब्दलाई हामी प्रोनाउन भन्छौँ। जस्तै हामीले भर्खरै नाउन भनेको के भनेको त मान्छेको नाम, ठाउँको नाम र वस्तुको नामलाई हामीले नाउन भनेको थियौँ। अब प्रोनाउन भनेको के हो त त्यही मान्छेको नामको ठाउँमा प्रयोग हुने शब्द, त्यही वस्तुको नामको ठाउँमा प्रयोग हुने शब्द र त्यही ठाउँको नाममा प्रयोग हुने शब्दलाई हामी के त प्रोनाउन भन्छौँ। अहिले हामीले भर्खरै के पढाएको थियौँ, राम पढाएको थियौँ एउटा नाउन भनेर, महेन्द्रनगर पढाएको थियौँ हामीले, महेन्द्रनगर पढाएको थियौँ हामीले एउटा ठाउँको नाम भनेर। त्यस्तै हामीले पढाएको थियौँ पेन पढाएको थियौँ हामीले एउटा वस्तुको नाम भनेर। अब प्रोनाउन भनेको यी तीन चिजको ठाउँमा आएर प्रयोग हुने शब्द। हामीले नाउन पढाएको थियौँ राम, रामको ठाउँमा हामीले ही प्रयोग गर्छौँ, ही भनेको हाम्रो प्रोनाउन हुन्छ। महेन्द्रनगर छ, महेन्द्रनगरको ठाउँमा हामीले इट प्रयोग गर्छौँ, यो हाम्रो प्रोनाउन हुने गर्छ। पेनको ठाउँमा पनि हामी इट नै प्रयोग गर्छौँ, यो पनि के हो त हाम्रो प्रोनाउन हो। यसरी बुझ्नु होला कि हामी जो मान्छे छ, मान्छे हाम्रो एउटा या त मेल होला या त हाम्रो फिमेल होला। जति पनि संसारमा हाम्रो मेल छन् त्यो मेललाई हामी हीले इन्डिकेट गर्छौँ, हीले जनाउँछौँ र जति पनि फिमेल छन् त्यो सबलाई हामी सीले जनाउँछौँ। ही र सीले जनाउँछौँ। राम भनेको केटा हो, त्यही भएर हामी यहाँ ही लेखेका छौँ। यसको ठाउँमा सीता पनि हुनसक्छ, गीता पनि हुनसक्छ, त्यस्तो अवस्थामा हामी त्यहाँ सी लेख्छौँ। महेन्द्रनगर भनेको कुनै ठाउँको नाम हो, पेन भनेको कुनै वस्तुको नाम हो। कुनै ठाउँको नाम र कुनै वस्तुको नामलाई हामी इटले बताउँछौँ, त्यही हाम्रो प्रिपोजिसन हो। प्रोनाउन भनेको हामी the word which is used in the place of noun. हामीले अहिले भर्खरै भन्यौँ यस्तो शब्द, the word which is used in the place of noun is our भर्ब के प्रोनाउन। यस्तो शब्द, कस्तो शब्द त? त्यो शब्द जो हाम्रो नाउनको ठाउँमा प्रयोग हुन्छ। हामीले रामको ठाउँमा के प्रयोग गरेका थियौँ? ही प्रयोग गरेका थियौँ। सीताको ठाउँमा के प्रयोग गरेका थियौँ? सी प्रयोग गरेका थियौँ। महेन्द्रको ठाउँमा के प्रयोग गरेका थियौँ? इट प्रयोग गरेका थियौँ। कुनै वस्तुको ठाउँमा हामीले के प्रयोग गरेका थियौँ त? इट प्रयोग गरेका थियौँ। मान्छे कुनै पर्सन त्यो मेल छ भनेपछि, त्यो केटा पुरुष छ भनेपछि हामी ही प्रयोग गर्छौँ, त्यो महिला छ भनेपछि हामी सी प्रयोग गर्छौँ। र कुनै ठाउँको नाम छ या कुनै वस्तुको नाम छ भने चाहिँ हामी इटको प्रयोग गर्छौँ। यो हो हाम्रो प्रोनाउन। प्रोनाउन भनेको हामीलाई नेपालीमा सर्वनाम भन्छौँ। सर्वनाम भनेको नामको ठाउँमा नामको सट्टा प्रयोग हुने शब्दलाई हामी सर्वनाम भन्छौँ। इङ्ग्लिसमा जस्तै the word which is used in the place of noun is our pronoun. Adjective भनेको हामी यसलाई नेपालीमा विशेषण भन्छौँ। विशेषण भनेको हामी के बुझ्छौँ नेपालीमा? नाम र सर्वनामको विशेषता जनाउने शब्दलाई हामी के भन्छौँ त? विशेषण भन्छौँ। इङ्ग्लिसमा पनि सेम हुन्छ हाम्रो, the word which show the extra information or the word which describe the noun and pronoun is our adjective भन्छौँ। के भन्छौँ यसलाई? The word which shows the extra information about noun and pronoun is an adjective. यस्तो शब्द जसले हाम्रो नाउन र प्रोनाउन बारेमा केही एक्स्ट्रा इन्फर्मेसन दियोस्, यस्तो शब्द जो हाम्रो नाउन र प्रोनाउनलाई के डिस्क्राइब गरोस्, त्यस्तो शब्द हाम्रो एडजेक्टिभ हो। जस्तै हामी भन्छौँ राम कालो छ, गोपाल गोरो छ। त्यो कालो र गोरो भन्ने शब्दले रामलाई के त डिस्क्राइब गरेको छ, गोपाललाई डिस्क्राइब गरेको छ, उसको बारेमा केही न केही बताएको छ भने त्यो के हो त हाम्रो एडजेक्टिभ हो। त्यस्तै हाम्रो कालो, गोरो, अग्लो, होचो धेरै शब्दहरू हुन्छन्, त्यो हाम्रो के हो त एडजेक्टिभ हुन्, जसले हाम्रो के त नाउन या प्रोनाउनलाई हामी he is टल भन्छौँ, he is टल भन्छौँ। योमा ही भनेको त हाम्रो प्रोनाउन भइहाल्यो, टल भनेको he is टल, यो टल भन्ने शब्दले हीको बारेमा केही न केही बताएको छ। त्यो ही भन्ने मान्छे अग्लो छ भनेर बताएको छ, अग्लो भनेपछि उसको बारेमा केही न केही बताएको हुन्छ। सो टल भनेको हाम्रो यहाँ एडजेक्टिभ हुन्छ। यो एडजेक्टिभको बारेमा भयो। यो पछि अब हामी भर्बको बारेमा पढ्नेछौँ। त्यसै गरी हाम्रो fourth part of speech verb छ। भर्ब भनेको हाम्रो नेपालीमा क्रिया भन्ने हुन्छ। हामी जुनसुकै पनि काम गर्छौँ त्यो हाम्रो भर्ब हो। The action word is our verb. हामी जुनसुकै काम गर्दा एक्सन हुन्छ त्यो हाम्रो भर्ब हो। यसको डेफिनेसन धेरै छोटो र सजिलो छ लर्न गर्नलाई, याद गर्नलाई the action word is verb. कुनै एउटा एक्सन वर्ड जुनसुकै काम गर्दा हामीले एक्सन गर्छौँ त्यो हाम्रो भर्ब हुन्छ। यदि यो डेफिनेसन बुझिएन, अलि झन्झटिलो छ भने चाहिँ एउटा म सजिलो डेफिनेसन दिन्छु। यस्ता नेपाली शब्दहरू जसको लास्टमा नु आएर अन्त्य हुन्छन् त्यस्ता शब्दहरू हाम्रो इङ्ग्लिसमा भर्ब हुन्छन्। जस्तै हामी भन्छौँ खानु, हिँड्नु, उठ्नु, दगुर्नु, खेल्नु, रुनु, हाँस्नु, त्यो सबै हाम्रो इङ्ग्लिसमा भर्ब हुने गर्छ, किनकि सबैको लास्टमा नु आएको छ। हामीले अहिले भर्खरै भनौँ यस्ता नेपाली शब्दहरू जसको लास्टमा नु आएर अन्त्य हुन्छ ती शब्दहरूको, त्यस्ता शब्दहरू हाम्रो इङ्ग्लिसमा भर्ब हुन्छन्। हामी भन्न सक्छौँ हामीले खानु भन्यो नेपालीमा, त्यसको इङ्ग्लिसमा हाम्रो इट भइहाल्यो र इट भनेको हाम्रो भर्ब हो। हामी नेपालीमा भन्छौँ खेल्नु भनेर भन्छौँ नेपालीमा हामी, इङ्ग्लिसमा हाम्रो त्यो प्ले भन्ने हुन्छ। यस्तै हाम्रो इङ्ग्लिसमा भर्ब भइहाल्यो। यस्ता हाम्रो दुईटा शब्द नभएर धेरै शब्द छन् हाम्रो, खेल्नु, हाँस्नु, रुनु, दगुर्नु, बस्नु, उठ्नु, सबै शब्दको लास्टमा हाम्रो, सबै वर्डको लास्टमा हाम्रो नु आउँछ र ती वर्डहरू हाम्रो इङ्ग्लिसमा भर्ब हुन्छन्। अब भर्बमा कन्फ्युज नहुनु होला कि एक्सन वर्ड भनेको हाम्रो भर्ब हो, खाँदाखेरि हाम्रो एक्सन हुन्छ, खेल्दाखेरि हाम्रो एक्सन हुन्छ, उठ्दाखेरि हाम्रो एक्सन हुन्छ, सबै काम गर्दाखेरि हाम्रो एक्सन हुन्छ र ती सबै एक्सन शब्दहरू हाम्रो भर्ब हुन्। अब भर्ब हाम्रो the action word which is the action word is our verb. अरू जसको लास्टमा नु आउँछ त्यो पनि भर्ब। त्योपछि त्यसै गरी हामी अब एडभर्बको बारेमा पढ्नेछौँ। हाम्रो नेक्स्ट पार्ट अफ स्पिच छ एडभर्ब। हामी यो एडभर्बबाटै बुझेको छ, भर्ब भनेको हामीले अहिले भर्खरै पढ्यौँ र भर्बमा एड भनेको भर्बको बारेमा केही बताउनु, भर्बलाई मोडिफाई गर्नुलाई हामी एडभर्ब भन्छौँ। The word which modifies the verb is our adverb. The word which modify verb is adverb. यस्ता शब्दहरू जसले भर्बलाई मोडिफाई गर्छ, भर्बलाई मोडिफाई गर्ने शब्दलाई हामी एडभर्ब भन्छौँ। जस्तै हामी भन्छौँ राम छिटो छिटो दगुर्छ, जो हाम्रो दगुर्नु त हाम्रो भर्ब भइहाल्यो र जो छिटो छिटो भन्ने शब्द भन्यो हामीले त्यो हाम्रो एडभर्ब छ। हामी यहाँ लेख्छौँ राम रन्स क्विकली। राम भनेको हाम्रो के हो? हामीलाई थाहा छ नाउन हो, कुनै मान्छेको नाम हो, हामीलाई थाहा छ नाउन भनेको राम भनेको नाउन हो। रन्स भनेको के हो? दगुर्नु हो। दगुर्नुको लास्टमा नु आएको छ, हामीले थाहा पाउनु कि रन भनेको हाम्रो भर्ब भइहाल्यो। त्यो पछि क्विकली। अब क्विकली भनेको त छिटो छिटो हो। क्विकली भनेको के हो त? हाम्रो छिटो छिटो हो। यो भनेको राम छिटो छिटो दगुर्छ भन्ने हो र छिटो छिटो भनेको के हो त? हाम्रो क्विकली भइहाल्यो। क्विकली भनेको हाम्रो के हो त? एडभर्ब हो। कसरी भयो यसले भर्बलाई कसरी के मोडिफाई गर्छ हेर्दा हो। राम छिटो छिटो दगुर्छ, दगुर्ने काम केले गर्छ, कसले गर्छ त? राम गर्छ। त कसरी दगुर्छ त? छिटो छिटो दगुर्छ। यो छिटो छिटो भन्ने शब्दको लिङ्क केसँग छ त? रनसँग छ, दगुर्नुसँग लिङ्क भएको छ त, दगुर्नुसँग जोडिएको छ। यो क्विकलीले यसलाई मोडिफाई गरिरहेको छ। यो बिस्तारै दगुर्दैछ कि यो फास्ट दगुर्दैछ कि छिटो छिटो दगुर्दैछ कि कसरी दगुर्दैछ, यो भर्बको बारेमा क्विकलीले मोडिफाई गरेर केही कुरा बताएको छ भनेपछि यो हाम्रो के हो त? एडभर्ब हो। अब नभुल्नु होला, the word which modifies verb is our adverb. त्यस्तो शब्द जसले हाम्रो भर्बलाई मोडिफाई गर्छ त्यो हाम्रो एडभर्ब हो। जस्तै हामी भन्छौँ यस्टरडे, टुमारो, त्यो पनि के हो त? हाम्रो एडभर्ब नै हो। हामी के भन्छौँ? I will go to KTM, I will go to Kathmandu tomorrow. अब टुमारो भन्ने शब्दले के लागेको छ त? गोलाई मोडिफाई गरेको छ। कहिले जाने हो त? कहिले जाने हो, गो भनेको जानु हो, कहिले जाने हो, कहिले आउने हो, कहिले खाने हो, जुनसुकै शब्दहरूले पनि भर्बलाई असर गर्छ, भर्बलाई इफेक्ट गर्छ भने त्यो हाम्रो के हो त? एडभर्ब हो। हामी के भन्छौँ? I was in Pokhara last year, I was in Pokhara last year. म गत वर्ष पोखरामा थिएँ, म लास्ट इयर पोखरामा थिएँ। लास्ट इयरले के त पोखरामा थिएँ भन्ने वाज भन्ने भर्बलाई मोडिफाई गरिरहेको छ, उसलाई असर गरेको छ। त्यस्तै क्विकलीले हाम्रो रन्सलाई के त रनलाई असर गरिरहेको छ, रन भनेको छिटो दगुर्छ भनेर भनेको छ। त्यो एडभर्बले के त हाम्रो भर्बलाई मोडिफाई गर्ने हुन्छ। त्योपछि अब हामी प्रिपोजिसनको बारेमा पढ्नेछौँ। प्रिपोजिसन पनि हाम्रो पार्ट अफ स्पिचको सिक्स पार्ट अफ स्पिच हाम्रो प्रिपोजिसन हो। प्रिपोजिसनलाई हामी नेपालीमा नामयोगी या नामपद भन्ने गर्छौँ। प्रिपोजिसनले के गर्छ त भन्दाखेरि प्रिपोजिसनले नाम र सर्वनामको अवस्था र उसको सम्बन्ध बताउँछ। कसरी बताउँछ त्यो अब हामी हेर्नेछौँ। यस्तो शब्द the word which show the relation and condition of noun and pronoun is our preposition. प्रिपोजिसनले हाम्रो जहिले पनि नाउन र प्रोनाउनको के न के सम्बन्ध बताउँछ।
कन्डिसन बताउँछ। अहिले म कहाँ छु त, राम कहाँ छ त अहिले, श्याम कहाँ छ त, श्याम के गर्दैछ, कोसँग कहाँ जाँदैछ श्याम, त्यस्तो अवस्था, त्यसको सिचुएसन बताएपछि हामी के त त्यसलाई प्रिपोजिसन भन्छौँ। अब सबभन्दा पहिला हामीले के भन्यौँ? रिलेसन भन्यौँ। हेरौँ प्रिपोजिसनले कसरी रिलेसन बताउँछ त। त्योपछि यसको एउटा डेफिनेसन यसको यो हो। अर्को डेफिनेसन लेख्दैछु, धेरै सजिलो छ, बुझ्नलाई पनि धेरै सजिलो छ। It always occurs pronoun. यो हाम्रो जहिले पनि नाउन र प्रोनाउनको जस्ट अगाडि आउँछ। यहाँ हेर्नु होला, पहिला हामी यहाँ प्री भन्ने शब्द त पोजिसन छ। पोजिसन भनेको यहाँ हाम्रो नाउन र प्रोनाउन बुझ्नुपर्ने हुन्छ। पोजिसन भनेको हाम्रो या त नाउन होला या त प्रोनाउन होला। र प्री भनेको के हो त? अगाडि। नाउन र प्रोनाउनको ठ्याक्क अगाडि आउने शब्द हाम्रो प्रिपोजिसन हो। अहिले हामी इक्जाम्पलबाट पुरै बुझ्नेछ। पहिला त हामीले के भन्यौँ? The word which shows the relation of noun and pronoun. यस्तो शब्द हो जसले नाउन र प्रोनाउनको बारेमा के रिलेसन बताउँछ, त्यो हाम्रो प्रिपोजिसन हो। अब हामी इक्जाम्पल दिन्छौँ एउटा। Ram is going to market with his father. Ram is going to market with his father. Ram उसको बुबासँग बजार जाँदैछ। योमा रामको र उसको बुबाको सम्बन्ध बताउँछ। राम कोसँग बजार जाँदैछ त? राम उसको बुबासँग बजार जाँदैछ। राम र उसको बुबाको सम्बन्ध, उसको रिलेसन बताउँछ। केले बताउँछ त? विथले बताउँछ। त विथ भनेको के हो त हाम्रो यहाँ प्रिपोजिसन भइहाल्यो। विथ भनेको हाम्रो प्रिपोजिसन हो, प्रिपोजिसन हो। त्यसै अनुसार हामीले अर्को के भन्यौँ त? It always occurs just before noun and pronoun. हामीलाई थाहा छ कुनै वस्तुको, कुनै मान्छेको नाम हाम्रो नाउन हो, यसको अगाडि के आछ? आएको छैन। हामीलाई के पनि थाहा छ त? कुनै ठाउँको नाम हाम्रो के हो त? नाउन हो। मार्केट एउटा ठाउँ हो, त्यसको नाम हाम्रो नाउन भइहाल्यो। र नाउनको ठिक्क अगाडि आउने शब्द के हो त हाम्रो? प्रिपोजिसन हो। त्यही भएर टु के हो त हाम्रो? प्रिपोजिसन हो, किनकि यो ठ्याक्क आएको छ त नाउनको अगाडि आएको छ। अब हिज फादर पनि हाम्रो के हो त? प्रोनाउन हो। हिज फादरको ठ्याक्क अगाडि के आएको छ त हाम्रो? विथ आएको छ। विथ के हो त अब हाम्रो प्रोनाउन हो, प्रिपोजिसन हो। यस्तै धेरै इक्जाम्पल दिन्छु म, के भएर पुरै राम्रोसँग बुझिन्छ। के रहेछ त नाउन भनेको? नाउन भनेको त नाउन र प्रोनाउन त हामीले बुझिसकेका छौँ। त्योपछि प्रिपोजिसन भनेको के रहेछ त त्यो हामी बुझ्नेछौँ। रिलेसन त हामीले बुझ्यौँ, उसको र उसको बुबाको रिलेसन विथले बताएको छ। अब हामी हेर्नेछौँ कन्डिसनमा, कसरी कन्डिसन बताउँछ। अब कन्डिसन भनेको हाम्रो अवस्था हो। राम के गर्दैछ, म के गर्दैछु, ऊ के गर्दैछ, उसको अवस्था के छ अहिले, त्यो अब हामी पढ्नेछौँ। म के भन्न सक्छु? I am standing at white board. म व्हाइट बोर्ड नजिकै उभिएको छु भनेको छु मैले। मेरो अवस्था हो, मेरो कन्डिसन हो। कहाँ हो त मेरो कन्डिसन? व्हाइट बोर्डको नजिक उभिएको। मेरो अवस्था कहाँ छ त अहिले? व्हाइट बोर्डको नजिक छ। र योमा नाउन के छ त? एउटा त आई भन्ने नाउन छ, प्रोनाउन छ, अर्को के छ त हाम्रो व्हाइट बोर्ड भन्ने नाउन छ। अरू अहिले हामी के भन्छ? It always occurs just before noun and pronoun. यो सधैँ नाउन र प्रोनाउनको ठ्याक्क अगाडि आउँछ। व्हाइट बोर्ड के हो त हाम्रो नाउन हो। यो व्हाइट बोर्ड एउटा वस्तुको नाम हो, यसलाई हामी नाउन भन्छौँ। र व्हाइट बोर्डको ठ्याक्क अगाडि के आएको छ त हाम्रो? एट आएको छ। एट के हो त हाम्रो? प्रिपोजिसन हो। त्यस्तै हामी भन्छौँ the book is in the bag. The bag के हो त हाम्रो नाउन हो। त्यसको ठिक्क अगाडि के आएको छ त हाम्रो? इन आएको छ। इन हाम्रो प्रिपोजिसन हो। र इनले त्यो बुक कहाँ छ, बुकको अवस्था पनि बताएको छ, कहाँ छ भनेर ब्यागको भित्र छ भनेर कन्डिसन पनि बताएको छ। योले हाम्रो कन्डिसन पनि बतायो। त्यस्तै हामी के भन्न सक्छौँ? Ram is sitting on the chair. Ram चेयरमा बसेको छ, राम कुर्सीमा बसेको छ भनेर हामी भन्न सक्छौँ। त्यो कहाँ बसेको छ त राम? कुर्सीमा बसेको छ। रामको अवस्था के छ त अहिले? कुर्सीमा बसेको अवस्था छ, कुर्सीमा बसेको अवस्था छ।
सो कन्डिसन के छ उसको अहिले? बस्ने कन्डिसन छ। र द चेयरको अगाडि के छ त हाम्रो? अन आछ। अन भनेको के हो त हाम्रो? प्रिपोजिसन हो। प्रिपोजिसनमा यो कुरा ध्यान दिनुपर्ने हुन्छ कि यो ठ्याक्क जहिले पनि हाम्रो नाउन र प्रोनाउनको अगाडि आउँछ। धेरै इक्जाम्पलहरू छन्, हेरेर चेक गर्नु होला, लेख्नु होला कुनै एउटा सेन्टेन्स, त्यसमा नाउन खोज्नु होला, नाउनको ठ्याक्क अगाडि जुनसुकै पनि शब्द आएको छ त्यो हाम्रो प्रिपोजिसन हुन्छ। प्रोनाउन खोज्नु होला, प्रोनाउनको ठ्याक्क अगाडि जुनसुकै पनि शब्द हाम्रो आएको छ त्यो हाम्रो प्रिपोजिसन छ। हामीले भन्यो it always occur just before noun and pronoun. र यसले के देखाउँछ त, के सोच गर्छ यसले त? रिलेसन र कन्डिसन कसको त? नाउन र प्रोनाउनको। कन्जक्सन पनि हाम्रो पार्ट अफ स्पिचको सेभेन्थ पार्ट हो। कन्जक्सनलाई हामी नेपालीमा संयोजक भनेर बुझ्छौँ। सब संयोजकको काम के हुन्छ त? कुनै पनि दुईटा चिजलाई जोड्ने काम हुन्छ। अब इङ्ग्लिसमा पनि कन्जक्सनको काम त्यही हो, दुईटा शब्दलाई या दुईटा वाक्यलाई जोड्ने काम केले गर्छ, त्यो के हो त? हाम्रो कन्जक्सन हो। The word, यसको डेफिनेसन लेखौँ, the word which, त्यो शब्द जसले जोइन टु वर्ड्स, यस्तो शब्द जसले दुईटा शब्दलाई जोड्छ, or join two sentences, यस्तो शब्द जसले दुईटा शब्दलाई जोड्छ या यस्तो शब्द जसले दुईटा सेन्टेन्सलाई, दुईटा वाक्यलाई जोड्छ, त्यो हाम्रो कन्जक्सन हुन्छ। कन्जक्सन हाम्रो धेरै हुन्छन्, and, but, so, either, nor, neither, त्यस्ता शब्दहरू हामीले के त दुईटा शब्द या दुईटा सेन्टेन्सलाई जोड्ने गर्छन्। इक्जाम्पल हेरौँ, इक्जाम्पलबाट मजाले बुझिन्छ। पहिला इक्जाम्पल के लेखौँ त हाम्रो फर्स्ट इक्जाम्पल दुईटा वर्डलाई जोड्ने वाला इक्जाम्पल लेखौँ। Ram and Hari are playing. हामीले के भन्यौँ? Ram and Hari are playing. Ram र हरि अहिले खेल्दैछन् भनेर हामीले भन्यौँ। अब यो राम भनेको के हो? एउटा शब्द हो। हरि भनेको के हो? अर्को शब्द हो। राम र हरिलाई के जोडेको छ त? एन्डले जोडेको छ। राम हरि त्यो दुई शब्दलाई जोड्ने हाम्रो के छ त? एन्ड छ। एन्ड भनेको के हो त हाम्रो यहाँ कन्जक्सन हो, संयोजक हो, जसले हाम्रो दुईटा शब्दलाई जोडेको छ। अब हामी भन्छौँ दुईटा सेन्टेन्सलाई कसरी जोड्छ त? हेर्छौँ। I love cricket but, हामी भन्छौँ I love playing cricket but I don't love singing song. यो एउटा सेन्टेन्स भयो I love playing cricket. यहाँ हाम्रो एउटा सेन्टेन्स सकिन्छ। उसरी हेर्दाखेरि I love playing cricket एउटा सेन्टेन्स सकियो। यसले पुरा अर्थ दिएको छ, पुरा मिनिङ दिएको छ। पहिला सेन्टेन्स बनाएको त्यो पनि बुझ्नुपर्ने हुन्छ। The combination of word which shows the complete meaning, त्यस्तो शब्दहरूको समूह जसले कम्प्लिट मिनिङ दियोस् त्यो हाम्रो सेन्टेन्स हुन्छ। यसले पुरै मिनिङ दिएको छ I love playing cricket, मलाई क्रिकेट खेल्न मनपर्छ। यसले पुरा सेन्स दिएको छ। यो के हो त हाम्रो एउटा सेन्टेन्स भइहाल्यो। I don't love singing song, मलाई गाना गाउन मन पर्दैन। यो पनि हाम्रो एउटा के त अर्को कम्प्लिट सेन्टेन्स भइहाल्यो। यो सेन्टेन्स र यो सेन्टेन्सलाई के जोडेको छ त हाम्रो बटले जोडेको छ। हाम्रो फर्स्ट सेन्टेन्स र सेकेन्ड सेन्टेन्सलाई बटले जोडेको छ। बट के हो त हाम्रो कन्जक्सन हो। किनकि अहिले हामीले भर्खरै पढिसकेका छौँ कि the word which join the two words or join two sentences is our conjunction. हामीलाई थाहा छ दुईटा शब्द यहाँ जोडेको छ। राम एउटा शब्द हो, हरि एउटा शब्द हो। दुईटा शब्दलाई यहाँ एन्डले जोडेर पुरा सेन्टेन्स बनाएर कम्प्लिट भएको छ र दुईटा सेन्टेन्सले नै जोडिदिएको छ। अब त I love playing cricket, मलाई क्रिकेट खेल्न मन पर्छ, तर but I don't love singing song, तर मलाई क्रिकेट के गाना गाउन मन पर्दैन। हाम्रो लास्ट छ इन्टरजक्सन। इन्टरजक्सन भनेको हामी यसलाई विस्मयादि बोधक भनेर चिन्ने गर्छौँ नेपालीमा। अब इन्टरजेक्सन भनेको के हो त? इन्टरजेक्सन भनेको एउटा यस्तो शब्द हो जसले हाम्रो अचानक आउने ह्याप्पिनेसका फिलिङहरू, स्याडनेसका फिलिङहरू, सरप्राइजका फिलिङहरूलाई यसले एक्सप्लेन गर्ने हुन्छ।
इन्टरजेक्सन भनेको the word which shows the sudden feeling of happiness, joyness and surprise. यसको डेफिनेसन लेख्छौँ, the word which shows the sudden feeling of happiness, sadness and surpriseness. एउटा यस्तो शब्द जसले अचानक आएका ह्याप्पिनेसका फिलिङहरू, अचानक आएका स्याडनेसका फिलिङहरू र अचानक आएका सरप्राइजनेसका फिलिङहरूलाई के त एक्सप्लेन गरोस्, त्यस्ता शब्दहरूलाई देखाओस्, सो गरोस्, त्यस्ता शब्दहरूलाई के भन्छौँ त इन्टरजेक्सन भन्छौँ। जस्तै इक्जाम्पलमा म कहीँ जाँदैछु र जाँदाखेरि मेरो खुट्टामा ठेस लाग्यो, खुट्टामा चोट लाग्यो भने म के भन्छु त आउच भन्छु। त्यो आउच भन्ने शब्द अचानक आएको हो, न कि म हिजो राति नै घरबाट सोचेर आएको कि भोलि म कहाँ जाउँला, त्यहाँ जाँदाखेरि मलाई चोट लाग्ला, म यस्तो भन्ला भनेर मैले हिजो राति नै सोचेको थिएन। त्यो शब्द हाम्रो अचानक आएको हो, सडनली आएको स्याडनेसको फिलिङ हो, दुख्यो हामीलाई स्याडनेसको फिलिङ हो। त्यस्तो शब्द हाम्रो के हो त इन्टरजेक्सन हो। OUCH ouch भनेर हामीले यहाँ एउटा शब्द लेखेका छौँ। यो आउच भनेको हाम्रो एउटा सडन फिलिङ हो। जस्तै हामी के भन्छौँ, क्रिकेट म्याच हेर्न गएको छौँ, हामी क्रिकेट म्याच हेरिरहेको छौँ र क्रिकेट म्याच हेर्दा हेर्दै हाम्रो एउटा लास्ट बल बाँकी छ। लास्ट बलमा हामीलाई 6 रन चाहिएको छ र हाम्रो एउटा ब्याट्सम्यान ब्याटिङ गर्दैछ। उसले लास्ट बलमा एक सिक्स हानेर हाम्रो म्याच जिताउँछ भनेपछि हामी के भन्छौँ, hurray we won the match. हामी के भन्छौँ त hurray we won the match भन्छौँ। अब त्यो कुरा हामीले के हिजो राति नै घरमा सोचेर आएको त थिएनौँ कि म भोलि म्याच हेर्न जाउँला, त्यहाँ म्याच खेल्ला, म्याच हेर्ला, म्याचमा लास्टमा एक बलमा 6 रन बस्ला, अनि त्यो लास्ट बलमा छक्का ब्याट्सम्यानले छक्का हान्ला, अनि म हुर्रे भनेर सोचेको थियौँ थिएनौँ। त्यो के हो त हाम्रो एक अचानक आएको ह्याप्पिनेस हो। के भन्छौँ हामी, hurray we won the match भन्छौँ। हामीले म्याच जित्यौँ भनेर हामी खुसी हुन्छौँ। त्यो के हो त हाम्रो ह्याप्पिनेसको फिलिङ हो। कस्तो फिलिङ हो त अचानक आएको फिलिङ हो, सडन आएको फिलिङ हो। अब हामी के देख्छौँ, हामी कहीँ गएर हुन्छौँ, बाटोमा एउटा राम्रो फुल छ, हामी के भन्छौँ, वाउ भन्छौँ। के भन्छौँ त wow, what a nice flower भन्छौँ। त्यस्तो फिलिङ। अब त्यो सरप्राइजको फिलिङ आयो, हामी जाँदैछौँ सरप्राइज मिल्यो हामीलाई कि हामीले वाउ भन्यो, कस्तो राम्रो फुल छ भन्यो। के त हामीले हिजो रात नै सोचेको कि म भोलि उहाँ जाउँला, उहाँ जाने बित्तिकै बाटोमा मलाई एउटा फुल देख्ला, फुल देख्ने बित्तिकै म त्यहाँ वाउ भन्ला सोचेको थियौँ थिएनौँ। त्यो हाम्रो के त सडन आएको हो, अचानक आएको फिलिङ हो। अचानक आएको फिलिङलाई हामी के त वाउ भनौँ। वाउ भनेको के त हाम्रो इन्टरजेक्सन हो। किनकि इन्टरजेक्सन भनेकै अचानक आएको फिलिङ, ह्याप्पिनेसको, स्याडनेसको र सरप्राइजेसको अचानक आएका फिलिङहरू के भन्दा हाम्रो इन्टरजेक्सन हो। हामीले के के कुरा पढ्यौँ आज हामीले पार्ट अफ स्पिचमा? First one noun, second one pronoun, third one adjective, fourth one verb, fifth one adverb, six preposition, seventh conjunction र एट इन्टरजेक्सन। हामीले आजको भिडियोमा यो एटवटा पार्ट अफ स्पिच पढ्यौँ। लास्ट भिडियोमा हामीले आफ्नो इन्ट्रोडक्सनको बारेमा पढाएका थियौँ। अब ध्यान दिने कुरा के त, जो ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ उसले हामी यहाँ स्टेप वाइज पढाइरहेको छौँ। भिडियोलाई नछुटाइकन प्रत्येक भिडियोलाई हेर्नु होला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेपछि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनकि हाम्रो आगामी भिडियोमा पनि हजुरलाई नोटिफिकेसन पुग्दै रहोस्। त्यसै कारणले भिडियोलाई पनि सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला कि आगामी आउने भिडियोहरूको तपाईँलाई पूर्व जानकारी होस्। त्यसैको लागि पार्ट अफ स्पिच पनि आज हाम्रो सिद्धियो। इन्ट्रोडक्सन हामीले लास्टमा सिद्धिएका थियौँ र आज हजुर यो भिडियोलाई नबुझेको भएपछि पुनः भिडियोलाई सुरुबाट हेर्नुहोला। नाउन भनेको, प्रोनाउन भनेको, एडजेक्टिभ भनेको, भर्ब भनेको, एडभर्ब भनेको, प्रिपोजिसन भनेको, कन्जक्सन भनेको र इन्टरजेक्सन भनेको प्र्याक्टिस गर्नुहोला। प्र्याक्टिस भएपछि पुरै बुझिन्छ। र thank you everyone.